नेप्सेको दैनिक एनालाइसिसमा यहाँहरू सम्पूर्णलाई मैले स्वागत गर्न चाहन्छु र सुरुमै तपाईँहरू सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु। र जो जो जना साथीहरूले यो डाउन ट्रेन्ड मार्केटमा वेट गरेर बस्नुभएको थियो, होल्ड गरेर बस्नुभएको थियो र आज मार्केट चाहिँ राम्रो अङ्कले बढेर गएको छ। लगभग 45 अङ्कले बढेर मार्केट 2700 भन्दा माथि नै आएर सस्टेन भएको छ, अर्थात् 2715 को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। सबैको प्रतीक्षाको फल मिठो नै भएको छ हैन। एउटा सपोर्ट एरियाबाट चाहिँ मार्केट चाहिँ बढेर गएको छ, रिभर्स गरिसकेको छ मार्केटले र भोल्युम पनि हिजोको भन्दा राम्रै आएको छ र आगामी दिनमा अब मार्केट बढ्दै जाँदा अभियसली भोल्युम पनि बढेर जाने हामी आशा गर्न सक्छौँ। र अबको के हो त, यो बढाइ के साँच्चीकै ट्रेन्ड रिभर्स भएकै हो अथवा चाहिँ कहिलेकाहीँ यसले कन्फ्युजन पनि बनाउँछ, जसलाई हामी बुल ट्र्याप भन्छौँ, के बुल ट्र्याप हुन खोजेको हो अथवा चाहिँ बढेरै गएको हो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आजको यो भिडियोमा म तपाईँहरूलाई त्यो कुराहरू पनि प्रश्न पार्नेछु, सेक्टर अनुसार एनालाइसिस गर्नेछु आज राम्रो गरेको सेक्टर, र तपाईँहरूले अघिल्लो भिडियोमा गर्नुभएको जुन कमेन्टहरू छ स्टकको बारेमा, ती स्टकहरू पनि मैले तपाईँहरूलाई हेर्नेछु। भिडियो अन्तिमसम्म तपाईँहरू हेर्ने र सुन्ने प्रयास गर्नुहोला। जस्तो आज मार्केट हेर्नुहुन्छ भने लगभग यहाँनिर हेर्नुहुन्छ भने लगभग 1-2 बज्ने बेलासम्म खासै त्यति धेरै बढेको थिएन, साइडवेज जस्तो देखिएको थियो। त्यहाँबाट बिस्तारै पुल ब्याक दिएर मार्केट अगाडि बढ्न थाले पछाडि ऱ्यापिडली मार्केट बढ्यो। लगभग अहिले कतिमा छ, क्लोजिङ चाहिँ 2715मा दिएको छ। 2700 भन्दा माथि नै आउन सफल भएको छ भनेपछि यसलाई हामी अभियसली पोजिटिभ मान्नुपर्छ। र भोल्युम हेर्नुहुन्छ भने 5 अर्बभन्दा माथिको आएको छ, हिजोको भन्दा चाहिँ भोल्युम आज माथि छ। तर अब यति भोल्युमले मात्रै पुग्दैन, भोलि र आगामी दिनमा मार्केट बढ्दै जाँदा भोल्युमको लेभलहरू चाहिँ अझ बढेर जानुपर्ने हुन्छ। त्यो चाहिँ हुनसक्छ, किनभने ट्रेन्ड रिभर्स गर्ने बेलामै सुरुमै चाहिँ ठुलो भोल्युम चाहिँ कहिले पनि मार्केटमा आएको हामीलाई त्यो कुराहरू चाहिँ जानकारी छैन। त्यस कारणले गर्दा मार्केट बढ्दै जाँदाखेरि भोल्युम पनि बढ्दै जान्छ हैन। अब सेक्टर अनुसार पनि म तपाईँहरूलाई देखाउने छु आज कतिपय सेक्टरहरूमा राम्रो, जस्तै आज सबैभन्दा पोजिटिभ भएको भनेको ब्याङ्किङ सेक्टर, कमर्सियल ब्याङ्क हेर्नुहुन्छ भने 3% बढेको छ। लास्टमा कमर्सियल ब्याङ्क राम्रो बढ्यो, डेभलपमेन्ट ब्याङ्क बढ्यो, फाइनेन्स बढ्यो, सबैजसो बढेका छन् आज हैन। नबढेको भनेको कुनै छैन। सबैभन्दा धेरै बढेको आज ब्याङ्किङ सेक्टर। मैले प्राय ब्याङ्किङ सेक्टरको सेक्टर एनालाइसिस गरेको थिइनँ, आज चाहिँ तपाईँहरूलाई यो भिडियोमा तपाईँलाई कमर्सियल ब्याङ्किङको सेक्टरको एनालाइसिस पनि गर्नेछु। धेरैजना साथीहरूले सर तपाईँले कमर्सियल ब्याङ्क हेर्नु भएन भन्नुहुन्थ्यो, जब यसले राम्रो पर्फर्मेन्स गरेपछि म हेर्छु, आजको भिडियोमा त्यो हेर्नेछु है त। अब लागौँ हामी एनालाइसिसतर्फ। अब आज एउटा बुलिस माराबोजु क्यान्डल फर्मेसन भएको छ। लगभग 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन लगातार घटेको मार्केटमा आज ऱ्यापिडली लगभग 2 दिनको घटाइ, लगभग 3 दिनको जति घटाइ चाहिँ आज एकै दिन मार्केटले के गरेको छ भन्दा रिभर्स गरेको छ। त्यसलाई चाहिँ कभर गरेर मार्केट माथि बढेको छ र यो एउटा पोजिटिभ सङ्केत पनि हो है। र इन्डिकेटरबाट हेर्नुहुन्छ भने हामीले 20 र 50 दिनको हेर्नुहुन्छ भने मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई रेगुलर हेर्ने साथीहरूलाई मैले भनेको थिएँ, यही रेन्जबाट चाहिँ पोजिटिभ हुनसक्छ है, यो सपोर्ट लिन सक्छ 50 दिनको मुभिङ एभरेजबाट भनेर भनेको थिएँ। त्यो भिडियोमा पनि तपाईँहरूले हेर्नुभएको थियो होला, सुन्नुभएको थियो होला। लगभग यही रेन्जलाई चाहिँ सपोर्ट लिएर मार्केट माथि गएको छ। अब भोलिको दिनको रणनीति के हुनु पर्यो त, यो साँच्चीकै बढेको रहेछ भने चाहिँ के हुन जरुरत छ त भन्दा यो 20 दिनको मुभिङ एभरेज जुन यो तपाईँले यो ब्लू लाइन देख्नुहुन्छ योभन्दा माथि नै सस्टेन हुनु पर्यो। ठिक छ, अप एन्ड डाउन होला, तर चाहिँ भए पनि योभन्दा माथि 2720 भन्दा माथि नै भोलि यदि मार्केट सस्टेन हुन्छ भने अब ट्रेन्ड रिभर्स भयो भनेर हामी कन्फर्म हुन सक्छौँ है। नत्र चाहिँ कहिलेकाहीँ यस्तो डाउन ट्रेन्ड हुने रहेछ भने तपाईँको कहिलेकाहीँ यो बुल ट्र्याप बनिन्छ। एउटा यसले चाहिँ के गर्छ त ट्र्याप बनाउन सक्छ बुललाई। जस्तो तपाईँले यता पनि हेर्नुहुन्छ भने यहाँनिर पनि त्यस्तै भएको थियो नि त, ऱ्यापिडली घट्यो अनि एउटा एकदम बुलिस माराबुजु क्यान्डल बनायो, यहाँनिर ऱ्यापिडली घट्यो एउटा क्यान्डल बनायो होइन। त्यो कारणले गर्दाखेरि हामी भोलि चाहिँ अलर्ट हुनुपर्ने कुरा के छ त भन्दा योभन्दा माथि सस्टेन हुनु पर्यो। 2720 भन्दा माथि भोल्युमसहित मार्केट बस्छ भने चाहिँ त्यहाँभन्दा अझै माथि जाओस् ठिक छ, एटलिस्ट पनि थोरैमा 2720 भन्दा माथि भोलि सस्टेन हुनु पर्यो। त्यस्तो भयो भने तपाईँहरूले अब एग्रेसिभ रूपमा चाहिँ बाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा के हो त भन्दा हामीलाई बाई कन्फर्मेसन चाहिँ हुनेछ है।
अब अरू इन्डिकेटरबाट जस्तै बोलिन्जर ब्यान्डबाट हेरिहाल्यो, यो मिडल ब्यान्डको ब्रेकआउट हुनु पर्यो भोलिको लागि होइन, त्यो भयो भने हामीले माथितिरको टार्गेट राख्न सक्छौँ। अब तपाईँले हेर्नुहुन्छ भने सपोर्ट एरियाबाट मैले हिजो नै भनेको थिएँ यो S1मा सपोर्ट लिन सक्छ है, भोलि नै होइन ऱ्यापिडली बढ्यो भने पोजिटिभ हुन्छ भनेर भनेको थिएँ। यदि यहाँबाट नबढेको भए चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ मार्केटमा आउने थियो। तपाईँलाई अहिले म पछि देखाउने छु डिटेलमा एनालाइसिस गर्दा है। यो डेली टाइम फ्रेममा छ भने तपाईँलाई यहाँ आवरलीमा देखाउँछु हेर्नु है। आवरलीमा के गरेको छ भन्दा यसले चाहिँ आफ्नो क्यारेक्टर पनि चेन्ज गरिसकेको छ है। आवरली टाइम फ्रेममा पनि म तपाईँलाई देखाउँछु, त्यसले चाहिँ मार्केटले अलिकति क्यारेक्टर पनि चेन्ज गर्न खोजिसकेको छ। भनेपछि अब भोलि र आगामी दिनमा बढ्यो भने डेली टाइम फ्रेममा पनि हामी के हुन सक्छौँ भन्दा पोजिटिभ हुन सक्छौँ होइन। अब आवरली टाइम फ्रेममा के थियो त भन्दाखेरि यसले के गरेको थियो, आवरली टाइम फ्रेममा हेरौँ है त। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ ल 45 के हेरौँ न, खोल्दैछ है। कहिलेकाहीँ यसले टाइम लाग्छ है, जस्तो चार्टहरू कहिलेकाहीँ चाहिँ खोल्नलाई अलिकति टाइम स्पेन्ड गर्छ साथीहरू होइन, त्यो कारणले है। सेकेन्डकोमा भएछ, 45 मिनट्समा हेरौँ न है। हेर्नुहोस् है, यहाँ खोल्दैछ साथीहरू, नातिनु है, खोल्दैछ। त्यस कारणले गर्दाखेरि ल हेर्नुहोस् है, जस्तो यहाँनिर हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यसमा चाहिँ अलिकति चार्ट चाहिँ राम्रो क्लियर देखिएको छैन पक्नु है। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने के देखियो त भन्दा यो प्रिभियस हाई थियो नि यो पोइन्ट, यो प्रिभियस हाईलाई के गर्यो भन्दा यसले ब्रेक गर्यो, भनेको यसले आफ्नो क्यारेक्टर चाहिँ चेन्ज गरिसक्यो है। केमा? आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा यसले अब पहिला लोवर हाई लोवर लो बनिराखेको थियो, अब पहिलाको हाईलाई पनि ब्रेक गरेर माथि गयो भने पछाडि हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि आवरली टाइम फ्रेममा त हामी एकदमै बुलिस हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ है साथीहरू। आवरली टाइम फ्रेममा चाहिँ हामीलाई एउटा राम्रो खालको सेन्टिमेन्ट चाहिँ देखियो। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूलाई प्राइस एक्सन अन्तर्गत पनि हेर्छु, अनि त्यस पछाडि यहाँनिर चाहिँ यसमा चाहिँ अलिकति कन्फ्युजन देखाइरहेछ, हिजोको डाटा देखाइरहेछ पाउनु है। अब जस्तै हामी डेली टाइम फ्रेममै जान्छौँ है, वान डेमै जाउँ है त, वान डेमै जाउँ हेर्नु है। अब डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने त के छ, पोजिटिभै छ। अबको हाम्रो पहिला 2780लाई चाहिँ ब्रेक गर्न सकिराखेको थिएन मार्केटले, त्यसलाई ब्रेक गर्ने चान्सेस चाहिँ अबको एरियामा चाहिँ एकदमै पोजिटिभ देखिन्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब भोलि के हुनु पर्यो त भन्दा 2710 भन्दा चाहिँ माथि, सरी 2720 भन्दा चाहिँ माथि बस्नु पर्यो मार्केट है। अरूभन्दा पनि हामीलाई त्यति भइदियो भने भोलिको दिनमा चाहिँ एउटा राम्रो सेन्टिमेन्ट चाहिँ हामीले हेर्न सक्छौँ मार्केटमा, र हामी एग्रेसिभ रूपमा पनि त्यति बेला के गर्न सक्छौँ, बाई एकुमुलेसन चाहिँ गर्न सक्छौँ। हिजोको भिडियोमा मैले तपाईँलाई भने जस्तै मैले यो रेन्ज भनेको एउटा राम्रो रेन्ज हो है। त्यो कारणले गर्दाखेरि जस्तो अब म तपाईँहरूलाई हाम्रो एनालाइसिस पनि देखाउँछु, हेर्नु है। ल हेर्नुहोस्, अब मैले हिजोको दिनमा पनि म तपाईँलाई भनेको कुरा एउटा इन्फर्मेसन पनि म तपाईँलाई दिइहालौँ। यो हाम्रो बेलुकाको क्लासको बारेमा, बेलुका 8 बजे हाम्रो रेगुलर क्लासहरू स्टार्ट भइराखेको छ। तपाईँहरू पनि हाम्रो नयाँ क्लासमा स्टार्ट जोइन गर्न चाहनुहुन्छ भने यो माथिको व्हाट्सएप नम्बरमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, कल गरेर बेलुका 8 बजे हुने टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लासमा तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्नुहोला। अब यो बुल मार्केटमा एउटा कसरी किन्ने, कुन चाहिँ रेन्जमा किन्ने, कुन चाहिँ रेन्जमा अब बेच्ने बेला आएको भन्ने कुराहरू तपाईँहरू सिक्न चाहनुहुन्छ भने हाम्रो क्लासमा जोइन गर्न सक्नुहुन्छ। र क्लास जोइन हुने साथीहरूलाई हामी हाम्रो ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, जहाँनिर हामी के किन्ने के बेच्ने 11 बजेदेखि 3 बजेको मार्केटमा त्यो इन्फर्मेसनहरू पनि हामी गर्ने गर्छौँ है त। जस्तो अब हिजोकै दिनमा मैले यहाँ तपाईँहरूलाई के भनेको थिएँ त भन्दाखेरि यो एरिया भनेको स्ट्रङली सपोर्ट एरिया भनेर मैले हिजो नै भनेको थिएँ हैन, सपोर्ट एरिया भनेको थियौँ। अब यो सपोर्टबाटै के गरेको छ भन्दा यसले चाहिँ पुल ब्याक दिएको छ। अब एउटा सम्भावना के रहन्छ त भन्दाखेरि यो जुन पहिलाको ट्रेन्ड लाइन हो नि, यसलाई ब्रेकडाउन गरेको थियो नि त, हो यसलाई ब्रेकआउट गर्नलाई अथवा 2750लाई ब्रेकआउट गर्नलाई यहाँनिर चाहिँ केही एक्सर्साइज गर्न सक्छ मार्केटले है। 2750लाई यदि त्यसलाई ब्रेक गरेर डाइरेक्ट गयो माथि नै गइदियो भने चाहिँ एकदमै पोजिटिभ भयो। यहाँनिरबाट केही करेक्सन आएछ भने त्यसलाई चाहिँ हामी यसलाई ब्रेक गर्नलाई ट्राई गरिराखेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। ओभरअलमा के छ, मार्केट ठिकठाक छ। अब यही स्पिडमा मार्केट जाने हो भने यसले के गर्न सक्छ भन्दा पहिलाको रेजिस्टेन्स एरिया 2780लाई चाहिँ तोडेर माथितिर चाहिँ जान सक्छ। यो जुन एउटा यहाँनिर चाहिँ के छ, यो कन्टिन्युएसन प्याटर्न भनौँ न, बुलिस कन्टिन्युएसन प्याटर्न यसले बनाएको छ, यसले चाहिँ यसलाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। किनभने धेरैचोटि यसले हानिसक्यो, यहाँनिर टच गर्यो, यहाँनिर टच गर्यो, यहाँनिर टच गर्यो। अब धेरैचोटि टच गरिसके पछाडि यो रेजिस्टेन्स एरिया चाहिँ के हुनसक्छ, अलिकति लुज हुनसक्छ। त्यस कारणले यसलाई चाहिँ ब्रेक गरेर मार्केट अगाडि जान सक्ने सम्भावना चाहिँ पोजिटिभ देखिन्छ। आरएसआईबाट पनि हेर्नुहुन्छ भने 50 भन्दा माथि लागेको छ आरएसआई होइन, यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। अब लगभग मार्केटमा सेन्टिमेन्ट सकारात्मक हुँदैछ भनेर हामी बुझ्न सक्छौँ है त। अब म सेक्टरहरूको एनालाइसिस गर्छु। मैले अघि नै सुरुमा तपाईँहरूलाई भनेको थिएँ आज ब्याङ्किङ सेक्टरको हेर्छु भनेर मैले होइन। अब कमर्सियल ब्याङ्किङ है, ब्याङ्किङ सेक्टरको हेर्छु। आज राम्रो पर्फर्मेन्स गरेका मेजर सेक्टरहरूको बारेमा हेर्छु अनि तपाईँहरूको स्टक पनि हेर्छु। तपाईँहरू धैर्यताका साथ चाहिँ बस्नुहोला, हेर्नुहोला, सुन्नुहोला है त। अब धेरै समय ऱ्यापिडली डाउनफलमा रहेको कमर्सियल ब्याङ्क आज चाहिँ राम्रो चमक देखिएको छ। लगभग 3.5%ले, चान्चुन 3.5%ले चाहिँ बढेको छ कमर्सियल ब्याङ्क है। अब यहाँबाट यो बढ्ने नै हो भने के हुनु पर्यो त भन्दाखेरि भोलि र आगामी दिनमा यो लेभलभन्दा अहिले कतिमा छ, 1452को रेन्जमा छ। अब यो बढेर कहाँ जानु पर्यो, 1470 79 80को रेन्जभन्दा माथि जानु पर्यो। यो मिडल बेन्डलाई चाहिँ ब्रेक गर्नु पर्यो है। यदि त्यस्तो हुन्छ भने चाहिँ हामी फेरि कमर्सियल ब्याङ्कमा पनि ट्रेडको लागि चाहिँ हेर्न सक्छौँ। अदरवाइज कहिलेकाहीँ चाहिँ यसरी फेरि एक दिन बढ्यो भन्दैमा हामी त्यसमा गइहाल्ने, बाई गरिहाल्दाखेरि के हुनसक्छ, बुल चाहिँ ट्र्यापमा पर्न सक्छ। त्यसकारण त्यो कुरा चाहिँ याद गर्नु पर्यो। यो रेन्जलाई चाहिँ 1470 भनौँ, 80को जोन भनौँ न, 1480को जोनलाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ बेसिसमा चाहिँ माथि दिन्छ भने चाहिँ हामी के हुन सक्छौँ, ब्याङ्किङ सेक्टरमा पोजिटिभ हुन सक्छौँ। र धेरै समय भएको थियो डाउनफलमा आएको ब्याङ्किङ, अहिले चाहिँ माथितिर गएको छ। यदि साँच्चीकै कमर्सियल ब्याङ्क बढ्दै जाने हो भने बुल पनि अझ के हुन्छ, स्ट्रङ भएर माथितिर जान्छ। त्यो चाहिँ एकदमै सकारात्मक कुरा हो, पोजिटिभ कुरा हो है। त्यस कारणले गर्दा अब अरूबाट हेर्नुहुन्छ भने तपाईँको यी दुइटैभन्दा तल छ, हेर्नु न, 50 दिन र 20 दिनभन्दा तल छ भनेपछि अझै पनि सर्ट टर्म ट्रेडको लागि चाहिँ सकारात्मक भइसकेको अवस्था चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ देखिँदैन है। तर अब एकदमै डाउनफल भएको कारणले बढेको रहेछ भने चाहिँ एक दिनको बढाइले थाहा भइहाल्छ। अब भोलि र आगामी दिनमा पनि यो बढाइलाई चाहिँ निरन्तरता दिन्छ भने चाहिँ हामी चाहिँ कमर्सियल ब्याङ्कमा पनि ट्रेड लिन सक्छौँ। तर फेरि कमर्सियल ब्याङ्कलाई मिड टर्म र पोजिसनल ट्रेडको लागि चाहिँ ठिक छ, अहिले लो प्राइसमै छ, तपाईँहरूले राम्रो कमर्सियल ब्याङ्कहरू चाहिँ एकुमुलेट गर्न चाहिँ सक्नुहुन्छ। तर सर्ट टर्मको लागि, स्विङ ट्रेडको लागि होइन कि मिड टर्म पोजिसनल ट्रेडको लागि चाहिँ तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ है त। त्यस्तै आज बढेको डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि सरस्वती हेरौँ है, डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई पनि हेरौँ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि के छ त भन्दाखेरि मैले हिजो पनि डेभलपमेन्ट ब्याङ्कको गर्दाखेरि तपाईँहरूलाई यहाँ देखाएको थिएँ होइन, लगभग 0.38 को रेन्जबाट चाहिँ सपोर्ट लिएर यहीँबाट फर्किया छ भनेपछि यसमा चाहिँ बुलिस मोमेन्टम छ भन्ने अर्थमा बुझाउँछ। अब यसरी बढ्दै जाँदा डेभलपमेन्ट ब्याङ्क अहिले कतिमा छ, 5769को रेन्जमा छ, 5770को रेन्जमा छ भनौँ। अब यसको पहिलो टार्गेट भनेको 5900 है, लगभग 5900सम्मको पहिलो टार्गेट चाहिँ हामीले राख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा है त। यो सेक्टर पनि राम्रो छ। अब बढ्दाखेरि चाहिँ राम्रै बढेर जान सक्ने लो क्याप अन्तर्गतको सेक्टर पर्छ, जस्तो फाइनेन्स छ त्यस्तै डेभलपमेन्ट ब्याङ्क पनि राम्रो बढेर जाने सङ्केत चाहिँ देखिन्छ, बढ्ने सम्भावना पनि बढिरहन्छ है त। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने जस्ट आज के दियो त भन्दाखेरि यसले के दियो त भन्दा मिडल ब्यान्डलाई हिजो मैले भनेको थिएँ नि तपाईँलाई, यहीँ नै फर्किन्छ भने चाहिँ पोजिटिभ हुन्छ भनेको थिएँ, यहीँबाट फर्केको छ। लगभग एउटा मिडल ब्यान्डबाटै फर्किन्छ भने यहाँ पनि मिडल ब्यान्डबाट फर्किएको थियो, पोजिटिभ भएको थियो, अहिले पनि मिडल ब्यान्डबाट फर्किएको छ भनेपछि डेभलपमेन्ट ब्याङ्क पनि तपाईँले सर्ट टर्म ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। अब कमर्सियल ब्याङ्कमा सर्ट टर्म ट्रेडको लागि परिस्थिति बनिसकेको छैन भने यसमा चाहिँ बनिसकेको छ है त। अब त्यस पछाडि अर्को हेर्छु म फाइनेन्स है, ल फाइनेन्स सेक्टरलाई, अनि त्यस पछाडि तपाईँहरूको स्टक पनि हेर्छु, कृपया धैर्यताका साथ बस्नु होला है। अब फाइनेन्समा पनि एउटा बटम लगाएर यो रेन्जमा एउटा बटम लगायो होइन, यो रेन्जमा एउटा बटम लगाएर लगभग 3270तिर बटम लगाएर त्यहाँबाट चाहिँ फर्किन खोजेको छ, भोल्युम पनि बढेको छ, सब ठिकठाक छ हैन, ठिकठाक छ। अब के हुनु पर्यो त भन्दाखेरि भोलि र आगामी दिनमा फाइनेन्स सेक्टर बढ्ने नै हो भने यो रेन्जभन्दा माथि हुनु पर्यो। 3400 भन्दा माथि यदि क्लोजिङ बेसिसमा चाहिँ दिन्छ भने चाहिँ हामी के गर्न सक्छौँ भन्दा फेरि पनि फाइनेन्स सेक्टरमा चाहिँ नयाँ बाई पनि गर्न सक्छौँ। अब यो रेन्जमा एभरेजिङ गर्न मजाले सकियो, नयाँ बाई गर्नलाई यदि यो रेन्जभन्दा माथितिर सस्टेन हुन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ है। अब बोलिन्जर ब्यान्डबाट पनि हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट अहिले लोवर ब्यान्डतिर छ, अब बिस्तारै मिडल ब्यान्डतिर जाला, अनि त्यस पछाडि अप्पर ब्यान्डतिरको हामीले टार्गेटहरू सेट गर्न सक्छौँ है। अब भोलिको एरिया भनेको यो एरिया मैले अघि नै भनिहालेँ, यो 20 दिनको मुभिङ एभरेज है, 50 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेक गर्नु पर्यो। यो एरियालाई ब्रेक गरेर माथि जान्छ, 3370 भन्दा माथि जान्छ भने फेरि पनि हामी फाइनेन्समा सर्ट टर्मको लागि पनि ट्रेड लिन सक्छौँ। यतातिर नि हेर्नुहुन्छ भने तपाईँले यो रेन्जभन्दा माथि गइसके पछाडि राम्रै बढेर गएको थियो धेरै पहिला। यहाँ यता पनि हेर्नुहुन्छ भने यहाँबाट चाहिँ जब यो दुइटै रेन्जलाई चाहिँ ब्रेक गरेर माथि गइसके पछाडि राम्रो मोमेन्टमहरू देखिएको थियो होइन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँले हेर्नुपर्ने कुरा चाहिँ यही छ। अब भोलिको दिनमा यदि 3370 भन्दा माथि फाइनेन्स सेक्टर सस्टेन हुन्छ भने चाहिँ फाइनेन्समा ट्रेड पहिला पनि चलेको थियो, अहिले पनि राम्रो ट्रेड चाहिँ चल्ने सम्भावना चाहिँ देखिन्छ है त। अब त्यस पछाडि हाइड्रो पनि हेरौँ, धेरैजना साथीहरूले सोध्ने सेक्टर हो यो पनि, हाइड्रो पावर पनि होइन। हाइड्रो पावर सेक्टरलाई पनि एकचोटि हेरौँ है। हाइड्रो पावर सेक्टर पनि आज राम्रो भएको छ। हाइड्रो पावरमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ भन्दा यो रेन्जलाई है, यो भनेको 20 दिनको मुभिङ एभरेजलाई बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि 20 दिनको मुभिङ एभरेजलाई अथवा बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको ब्रेकआउट छ भनेपछि हाइड्रोमा पनि बाई सिग्नल चाहिँ जेनेरेट भएको छ है, बाई सिग्नल चाहिँ क्रिएट भएको छ। तपाईँले हाइड्रो पावर पनि मिड क्याप होला हाइड्रो, मैले बारम्बार भन्दै आएको छु, मिड क्याप होला हाइड्रोहरू, लो क्यापहरू धेरै बढिसकेको हुनसक्छ। तपाईँहरूले यस्तो अवस्थामा मिड क्याप हाइड्रोहरू चाहिँ तपाईँहरूले आफ्नो वाच लिस्टमा राखेर चाहिँ हेर्न सक्नुहुन्छ। र अब यसले बढेर जानलाई के हुनु पर्यो, यसमा अझ राम्रो मोमेन्टम आउनलाई के हुनु पर्यो त भन्दाखेरि तपाईँको यो प्रिभियस जुन एरिया छ नि, यो एरियाहरू चाहिँ ब्रेक गरेर जानु पर्यो। अर्थात् 3650को रेन्जलाई चाहिँ माथि तोडेर माथि जान्छ भने चाहिँ फेरि पनि हाइड्रो पावरमा एउटा राम्रो खालको चमक आउन सक्छ, पोजिटिभ हुन सक्छ। र त्यस पछाडिको टार्गेट हामीले प्रिभियस हाईको चाहिँ टार्गेट चाहिँ राख्न सक्छौँ हाइड्रो पावरमा है त। अब म सरस्वती सबै स्टक सबै सेक्टरहरू हेर्दाखेरि चाहिँ धेरै लामो भिडियो हुन सक्ने भएको कारणले अब म तपाईँहरूको स्टकहरूलाई एनालाइसिस गर्छु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोको तल भिडियोलाई लाइक गरेर भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है त। जस्तो अब यहाँनिर म तपाईँहरूलाई अब देखाउँछु, यहाँनिर साथीहरूले सोध्नुभएको यहाँ धेरै कमेन्टहरू आएको छ, म तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउँछु है। जस्तै डिडिबिएल भन्नुभएको छ एकजना साथीले, डिडिबिएललाई एकचोटि हेरौँ है त, डिडिबिएललाई हेरौँ है त, डिडिबिएल हेर्नु है, डिप्रोक्स लघुवित्त। अब डिडिबिएलमा पनि अहिले केही छ, डाउन ट्रेन्डमै छ, अहिले नयाँ किन्नलाई चाहिँ त्यस्तो पोजिटिभ माहौल भइसकेको छैन डिडिबिएलमा। अबको सपोर्ट एरिया भनेको 845लाई तपाईँले सपोर्ट हेर्नु होला। यो रेन्जमा आउँदा आफूसँग छ भने एभरेजिङ गर्नु होला, नयाँ बाइकको लागि चाहिँ अहिले सेन्टिमेन्ट पोजिटिभ भइसकेको छैन है त। अब नेक्स्ट हेरौँ, आइसिएफसी भन्नुभएको छ, आइसिएफसी हेरौँ है त, आइसिएफसी फाइनेन्स हेरौँ है त। अब फाइनेन्स सेक्टरमा राम्रो चान्स छ, आइसिएफसीमा पनि केही पोजिटिभ हुन खोजेको छ एउटा यो एरियामा सपोर्ट लिएर। अबको तत्कालको सेल टार्गेट भनेको 760 है, यो एरियालाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ 755 60को जोन, यो लगभग 50को जोन, 750को जोनलाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले आइसिएफसी फाइनेन्समा हेर्न सक्नुहुन्छ है। लगभग यो रेन्जमा चाहिँ तपाईँले आइसिएफसी फाइनेन्सलाई फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। आफूसँग छ भने होल्ड गर्नुहोला र नेक्स्ट टार्गेट भनेको 750-55को टार्गेट चाहिँ तपाईँले राख्नुहोला। हजुरको एनालाइसिस धेरै राम्रो लाग्छ, युएमएचएलको भन्नुभएको छ है, युएमएचएलको भन्नुभएको छ है, युएमएचएल है। तपाईँहरूले पनि आफ्नो कमेन्ट चाहिँ गर्न नबिर्सनु होला है, तपाईँले हेर्न चाहेको स्टकहरूको। युएमएचएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा अहिले 347को रेन्जमा छ युएमएचएल होइन, युएमएचएल 347को रेन्जमा छ। अबको तत्कालको लागि टार्गेट हेर्नुहुन्छ भने लगभग 360को फर्स्ट सेलिङ टार्गेट 360 र त्यस पछाडिको टार्गेट भनेको 380सम्मको तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ युएमएचएललाई हेर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि अर्को साथीले लेख्नु भएको छ एनआइसिए।
अब एनआइसी एसिया तपाईँले मिड टर्मको लागि अथवा अलिकति पोजिसनल टाइपको ट्रेडको लागि चाहिँ तपाईँले एनआइसी एसिया चाहिँ हेर्न सक्नुहुन्छ है। भेरी सर्ट टर्मको लागि भन्दा पनि अलिकति पोजिसनल टाइप ट्रेडको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अबको टार्गेट भनेको तपाईँले 440 को फर्स्ट सेलिङ टार्गेट चाहिँ एनआइसी एसियामा हेर्न सक्नुहुन्छ साथीहरू है। एनआइसी एसियाको फर्स्ट सेलिङ टार्गेट भनेको लगभग लगभग 440लाई चाहिँ हेर्न सक्नुहुन्छ है त। अब त्यस पछाडि thank you NFS भन्नुभएको छ, एनएफएस हेरौँ है त, एनएफएस। ल एनएफएसमा पनि हेर्नुहुन्छ भने अहिले केही डाउन ट्रेन्डै चलिराखेको छ। एनएफएस यदि बढ्ने हो भने यो रेन्जभन्दा है 1175 भन्दा माथि बस्नु पर्यो, तब मात्र एनएफएसमा के हुनसक्छ भन्दा पोजिटिभ माहौल हुनसक्छ। अहिलेलाई चाहिँ तपाईँहरूले नयाँ किन्नलाई पनि खासै लिइहाल्नु पर्ने जोनमा छैन र अब अहिलेसम्म स्टप लस गर्नुभयो भने ठिक छ, गर्नुभएको छैन भने स्टिल अझै केही होल्ड गर्नु होला है एनएफएसलाई। अब त्यस्तै नेक्स्ट हेर्नुहुन्छ भने बिएनएससी भन्नुभएको छ साथीहरूले, बिएनएससीलाई पनि हेरौँ है त, बिएनएचसी है। ल अब बिएनएससी अहिले केही तत्काललाई हेर्नुहुन्छ भने साइडवेज प्याटर्नमा देखिएको छ। अबको तत्कालको सेलिङ टार्गेट बिएनएससीको हेर्नुहुन्छ भने 550 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ तत्कालको लागि है। एकदम भेरी सर्ट टर्मको लागि हेर्नुहुन्छ भने 550 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अनि त्यस पछाडि यो भिडियोमा रहेछ thank you भन्नुहुन्छ, ए यो भिडियोमा रहेछ thank you भन्नुहुन्छ, ओके सर एसएफसिएलको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। एसएफसिएल हेरौँ है त, एसएफसिएल है। अब एसएफसिएल पनि केही पोजिटिभ हुन खोजेको छ, आज लगभग 2% बढ्यो होइन, पीको लेभलभन्दा माथि नै बसेको छ होइन, यो पीको लेभलभन्दा माथि नै बसेको छ भनेपछि अबको टार्गेट हेर्नुहुन्छ भने लगभग 890 तिरको टार्गेट चाहिँ तपाईँले एसएफसिएलमा राख्न सक्नुहुन्छ सर्ट टर्म ट्रेडको लागि पनि है। 880-90को रेन्ज चाहिँ तपाईँले सेलिङ एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यति बेला चाहिँ होल्डै गर्नु होला आफूसँग भएको स्टकहरू है। अनि त्यस पछाडि गुड एनालाइसिस सर भन्नुभएको छ, जिएचएल सर भन्नुभएको छ है, जिएचएल हेरौँ है त, जिएचएल है, जिएचएल हेरौँ है त। अब जिएचएलमा हेर्नुहुन्छ भने के छ त भन्दा 222मा छ गलेम्दी हाइड्रो। अबको एकदमै सर्ट टर्म सेलिङ टार्गेट भनेको 230 र त्यस पछाडिको टार्गेट भनेको 240लाई हेर्न सक्नुहुन्छ है। यसले पनि लगभग एउटा यो सपोर्ट एरियाबाट चाहिँ फर्केको छ। एकदम very short term selling target भनेको 230 र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 240 सम्मको टार्गेट चाहिँ तपाईँले अहिले तत्काललाई राख्न सक्नुहुन्छ जिएचएलमा है त। अनि त्यस पछाडि अर्को रे डबल एसएचएल एसडिएचएल कति धेरै भन्नुभएको छ, एउटा स्टक हेर्छु है, डबल एसएचएल हेरौँ है त, एसएसएचएल भन्नुभएको छ नि त, एसएसएचएल हेरौँ है त, एसएसएचएल है। अब एसएचएचएल पनि राम्रै छ, एउटा आज चाहिँ हेर्नुहुन्छ भने बुलिस हरामी प्याटर्न बनेको छ, यसले पोजिटिभ माहौल क्रिएट गर्छ। अबको टार्गेट भनेको लगभग 270 सम्मको टार्गेट तपाईँले तत्कालको लागि राख्न सक्नुहुन्छ। यसमा के बनेको छ प्याटर्न चाहिँ हायर हाई नै बनिराखेको छ होइन, हाई बनायो लो बनायो, एउटा राम्रो खालको प्याटर्न बनाएर अगाडि बढिराखेको छ। हाई बनायो लो बनाएर फेरि अब हाई बनाउने कोसिस गर्दैछ भनेपछि अब 270 सम्मको टार्गेट चाहिँ सर्ट टर्म ट्रेडको लागि पनि एसएचएचएलमा राख्न सकियो है त। अनि त्यस पछाडि एचआरएल 900 र यति भन्नुभएको छ, एचआरएललाई एकचोटि हेरौँ है त। ल एचआरएल है। अब एचआरएल मैले बारम्बार भन्दै गर्छु, यो अलिकति हाई क्याप स्टक अन्तर्गत पर्ने कारणले गर्दाखेरि सर्ट टर्मको लागि होइन, मिड टर्म अथवा पोजिसनल ट्रेडको लागि चाहिँ यो चाहिँ उपयुक्त हुनसक्छ है साथीहरू। अलि वेट गर्ने हिसाबले तपाईँ अब यसलाई बढेर जानलाई के हुनु पर्यो त भन्दाखेरि एटलिस्ट पनि लगभग यो रेन्जलाई चाहिँ ब्रेक गर्नु पर्यो कि ट्रेन्ड लाइन, यो रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई अथवा 830-35को रेन्ज भन्नलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ यसमा चाहिँ सर्ट टर्मको लागि हेर्नु होला। अहिलेलाई चाहिँ अब लिएर राख्छु, राइट सेयर आउँदैछ, राइट सेयर भरौँला अथवा चाहिँ मिड टर्मको लागि राखौँ भन्ने हिसाबले चाहिँ तपाईँले सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि चाहिँ अहिले त्यति राम्रो माहौल एचआरएलमा बनिसकेको अवस्था छैन, आगामी दिनमा बन्न सक्ला होइन। त्यस्तै thank you sir Dolti भन्नुभएको छ है, डोल्टी भन्नुभएको छ है, DOLTI Dolti. ल डोल्टीमा लगभग अब तपाईँले प्रफिट बुक गर्ने भनेको 720 तिर, हिजो पनि मैले भनेको थिएँ यो रेन्जमा चाहिँ डोल्टीलाई 720तिर चाहिँ प्रफिट बुकको लागि हेर्नु होला। आज पनि इन्ट्राडेमा लगभग यो रेन्जसम्म पुगेर त्यहाँबाट चाहिँ क्लोजिङ चाहिँ तलै दिएको छ। 720-30को रेन्जलाई चाहिँ तपाईँले प्रफिट बुकको लागि चाहिँ रिस्क म्यानेजमेन्टको पार्टलाई चाहिँ हेर्नु होला है त डोल्टीमा। अब त्यस्तै अर्को साथीले भन्नुभएको छ एनबिएल 305मा किनेको भन्नुभएको छ। एनबिएल हेरौँ है त, एनबिएल है। अब नेपाल ब्याङ्क पनि हेर्नुहुन्छ भने अहिले कमर्सियल ब्याङ्कमा आज चाहिँ पोजिटिभ भएको रहेछ, आज लगभग 3.75% बढेको रहेछ होइन। अब तपाईँले नेपाल ब्याङ्कलाई अबको टार्गेट भनेको चाहिँ के हुनु पर्यो भन्दा तपाईँको अबको टार्गेट भनेको 295देखि 300सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। लगभग 300सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अब यत्रो समय त होल्ड गर्नुभयो, अब केही समय चाहिँ होल्डै गर्दा राम्रो है। त्यस पछाडि अरू धेरैजना साथीहरूले गर्नुभएको छ है, धेरैजना साथीहरूको कमेन्ट मैले पढ्दै आएको छु। अनि एएचपिसी भन्नुभएको छ साथीहरूले, एएचपिसी है, एएचपिसी हेरौँ है त। अब एएचपिसीमा पनि हेर्नुहुन्छ भने अहिले 271को रेन्जमा छ। यहाँबाट बढ्दै जाने हो भने एएचपिसीको अब पहिलो टार्गेट भनेको 280, 280लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा र त्यस पछाडिको टार्गेट भनेको 300सम्म चाहिँ 300सम्म तपाईँले टार्गेट राख्न सक्नुहुन्छ एएचपिसीमा पनि है। यतिसम्म चाहिँ तपाईँले होल्ड गर्नु होला, किनभने भर्खरै मार्केटमा एउटा पोजिटिभ खालको माहौल चाहिँ बनिराखेको छ होइन। अनि त्यस पछाडि मैले तलबाट हेरेँ, कतिपय साथीहरूको त डबल भइराखेको छ, मैले हेरिसकेको स्टकहरू पऱ्यो होइन। त्यस कारणले गर्दा बिएफसी भन्नुभएको छ, बिएफसीलाई पनि एकचोटि हेरौँ है त, बिएफसी है। तपाईँहरूले पनि आफ्नो स्टक कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है साथीहरू। अब बिएफसीमा पनि केही ट्रेन्ड रिभर्स हुन खोजेको छ, तर अब भइसकेको चाहिँ छैन होइन। यहाँनिरबाट एउटा लगभग सपोर्ट लिएर बढ्न खोजेको छ। अब यसले फर्स्टमा त के गर्नु पर्यो, 800लाई ब्रेक गर्नु पर्यो है। फर्स्ट सेलिङ टार्गेट भनेको 800 हो बिएफसीमा है, 800 हो, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ फेरि 890सम्मको टार्गेट हामीले राख्न सक्छौँ है। फाइनेन्समा पनि अहिले मोमेन्टम देखिन लागेको कारणले गर्दा अहिलेलाई तपाईँहरूले होल्ड गर्दा राम्रो भयो है। त्यसपछि एनएचडिएल भन्नुभएको छ है, एनएचडिएल हेरौँ है त, एनएचडिएल है। एनएचडिएलमा के छ एकचोटि हेरौँ। अब एनएचडिएल पनि एकदमै राम्रो अपट्रेन्डमा रहेछ। एनएचडिएल अबको टार्गेट भनेको तपाईँको 790सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्यो भयो भने यसले प्रिभियस हाईलाई पनि ब्रेक गर्छ, अल टाइम हाईलाई ब्रेक गर्न सक्छ। त्यो भयो भने अबको टार्गेट भनेको 790सम्मको टार्गेट तपाईँले एनएचडिएलमा राख्न सक्नुहुन्छ है त। अनि पिपिसिएल भन्नुभएको छ साथीले, पिपिसिएल हेरौँ है त, पिपिसिएल है, पिपिसिएल हेरौँ है त। अब पिपिसिएल पनि एकदमै राम्रो छ, मिडल ब्यान्डमै सपोर्ट लिएर फर्केको छ भनेपछि अबको टार्गेट भनेको 320सम्मको टार्गेट तपाईँले पिपिसिएलमा राख्न सक्नुहुन्छ साथीहरू है। पिपिसिएलको टार्गेट भनेको 320सम्मको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ। यसरी अब ओभरअलमा नेप्से के भयो त भन्दाखेरि पोजिटिभ हुने माहौल क्रिएट भएको छ, मैले अघि नै भनिहालेँ। फेरि यो नै फेरि पुरै बाई कन्फर्म भयो ओहो नि भनेर ढुक्क हुने अवस्था चाहिँ होइन। अब भोलिको दिनमा के हुनु पर्यो, 2720 भन्दा माथि नै क्लोजिङ बेसिसमा चाहिँ सस्टेन हुनु पर्यो र आजको भन्दा भोल्युम बढी आउँछ भने चाहिँ त्यो चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो बाई अवसर हो। हुनसक्छ अलिकति रिस्क लिएर यो लेभलमा किन्छु भन्दा किन्नलाई खासै डराउनु पर्ने जोन त यो होइन, तर बाई कन्फर्मेसनै आउनको लागि चाहिँ तपाईँले त्यो कुरा चाहिँ याद गर्नुहोला। नत्र कहिलेकाहीँ के हुन्छ, बुल ट्र्याप भने जस्तो कहिलेकाहीँ मार्केटले झुकाइदिन पनि सक्छ। त्यो कारणले गर्दा तपाईँहरू त्यो कुरा चाहिँ याद गर्नुहोला। अरू कुराहरू सबै राम्रो छ, पोजिटिभ छ, मार्केट बुलिस ट्रेन्डमै छ। ओभरअलमा सर्ट टाइम फ्रेममा जिगज्याग प्याटर्न भए पनि ओभरअलमा मार्केट बुलिस नै छ है। र तपाईँले पनि कुनै स्टकको बारेमा चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा तल भिडियोलाई लाइक गरेर तपाईँले आफ्नो स्टकको नाम मेन्सन गर्नुहोला र भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। आगामी दिनमा यस्तै अपडेटहरू तपाईँहरूले यो च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद।